नमस्कार, गुड मर्निङ नेपाल। यतिखेर गुड मर्निङ नेपाल हेरिराख्नु भएको छ। एनटिभी प्लसको पर्दामा तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। देश विदेशमा रहेर पनि तपाईँले सेटेलाइट मार्फत हामीलाई एनटिभी प्लसकै पर्दामा पनि हेरिराख्नु भएको छ। बुझिराखेकी छु मैले, धेरैजनाले हामीलाई फोन पनि गरिराख्नु भएको छ, हामी विदेशमै रहे तापनि यो कार्यक्रम हामी दैनिक रूपमा हेर्ने गर्छौँ भनेर। सम्पूर्ण दर्शक श्रोतालाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको बसाइमा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ, गायिका हुनुहुन्छ। उहाँको योभन्दा अगाडि पनि एल्बम आएको थियो, त्यतिखेर चाहिँ 6-7वटा 8वटाको हाराहारीमा चाहिँ गीतहरू गरेर आधुनिक एल्बम निकाल्ने चलन थियो भने अब अहिले एउटा गीत गरे तापनि एल्बम आइसकेको छ भन्ने चलन छ। किनभने यस्तै छ समय परिस्थिति, त्यो कारणले गर्दाखेरि पछिल्लो समयमा उहाँको नयाँ गीत आइरहेको छ। उहाँ आधुनिक विधातर्फ हुनुहुन्छ, गायिका हुनुहुन्छ। आजको बसाइमा हामीसँग सोनिका केसी हुनुहुन्छ। यतिखेर उहाँलाई हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
तपाईँहरूलाई धन्यवाद।
के छ हालखबर?
हालखबर ठिकै छ।
ठिकै छ।
हजुर, अब नयाँ, हजुर नयाँ गीतकै अलिअलि त्यसकै सुरसारमा छु।
नयाँ गीत लिएर आउनु भएको छ, कति समयपछि लिएर आउनुभयो अहिले फेरि एल्बम?
पहिलाको हाराहारीमा भन्दाखेरि 8 वर्ष सायद लेट भयो।
बाफ्रे, 8 वर्ष अगाडि 8वटा गीत गर्नुभएको थियो एउटै एल्बममा, 8 वर्षपछि बल्ल गीत गर्नुहुन्छ।
हजुर हजुर।
किन 8 वर्ष लगाउनु भयो एल्बम गर्न?
त्यो बिचमा अब अलिकति म्यारिड भयो, त्यहाँपछि त्यतातिर लाग्यो, त्यसैले गर्दा अलिकति ढिला भयो।
जतिखेर तपाईँको फर्स्ट एल्बम आएको थियो, फर्स्ट एल्बममा 8वटा गीतहरू समावेश थिए, त्यतिखेर तपाईँ अनम्यारिड हुनुहुन्थ्यो।
हजुर हजुर, हो,
त्यसपछि विवाहित हुनुभयो, घरतिर लाग्यो, घरको व्यस्तताको कारण 8 वर्ष लाग्यो अर्को एल्बममा आउन, है?
घर व्यवहार। हजुर,
गाह्रो छ है महिलाहरूलाई।
गाह्रै छ भन्नु पऱ्यो, तर त्यति साह्रो गाह्रो पनि होइन मलाई त। तर मैले चाहिँ अब गीत सङ्गीत त्यति ध्यान दिन छोडिसकेको थिएँ। पछि फेरि हस्बेन्डले नै अलिकति प्रोत्साहन गर्नुभयो, तिमी त्यसमै लाग, किन छोड्नु भन्नुभयो र फेरि लागेँ यसमा।
किन र तपाईँको आफ्नो भित्री इच्छा थिएन र? त्यतिखेर तपाईँले त्यति धेरै गीत गरिसक्नु भएको थियो नि त,
होइन, इच्छा भइकन पनि फेरि कहिलेकाहीँ त्यसै मरेर जाँदो रहेछ इच्छा नै।
है?
मलाई केही मनै लागेन त्यहाँपछि।
घर गृहस्थीको कारणले गर्दाखेरि, घरभित्रको माहौलको कारणले गर्दाखेरि नगरौँ जस्तो लाग्यो, मन नै मरेर आयो।
घरभित्रको भन्दा पनि त्यत्तिकै के भयो मनमा त्यसै नै सोच्नै सकिनँ, अनि गीत सङ्गीतपट्टि त्यति ध्यान दिनै सकिएन। पहिला अब आफ्नै गृहस्थी अलिकति चलाउँ राम्ररी भन्ने सोचाइ आयो, त्यहाँभन्दा बाहिर केही पनि आएन।
तर सोनिकाजी, गायनमा लागिसकेपछि जब तपाईँले म यो गायनमै चाहिँ अगाडि बढ्छु, गायिका नै बन्छु भनेर फर्स्ट एल्बममै 8-8वटा गीत आफ्नो आवाजमा रेकर्ड गराइसक्नु भएको थियो, त्यसपछि निरन्तरता दिनुभएको भए सोनिका केसी पनि एउटा राम्रो गायिका हुनुहुन्छ है भनेर दर्शक श्रोताले चिन्ने मौका पाउनुहुन्थ्यो नि त।
हजुर
अब यो 8 वर्षको अन्तरालपछि आउनु भएको छ, तर धेरै नै राम्रो म्युजिक भिडियोसँगै गीत तयार गर्नु भएको छ, हुन त बिउजाइसक्नु भएको छ दर्शक श्रोतालाई, तैपनि 8 वर्षभित्रमा त अब 1-1.5 वर्ष त ग्याप भयो भनेदेखि बिर्सिन सक्ने सम्भावना हुन्छ भने निरन्तरता दिनु पर्थ्यो।
हजुर हजुर।
तर ठिकै छ, त्यतिखेर आफ्नो बाध्यता आफूसँग थियो होइन?
तर होइन, यो गाउने क्रमलाई चाहिँ मैले रोकेको, रेकर्डिङहरू यताउति रोकेँ मात्रै, तर म्युजिक क्लासहरू यताउति जोइन त गर्थेँ बिचबिचमा। त्यहाँपछि कुनै कुनै समयमा ग्याप हुन्थ्यो, फेरि त्यत्तिकै छोडिदियो। तर घरमा रियाज चाहिँ गर्थेँ मैले, हार्मोनियम मैले घरमै राखेर रियाज त गरिराख्थेँ, त्यो चाहिँ त छोडिनँ मैले।
अनि मन मरेर आयो कसरी भन्नुहुन्छ? रियाज गर्दाखेरि नै तपाईँको मन प्रफुल्लित हुन्छ, अर्कै हुन्छ नि माहौल नै, होइन र?
त्यो त हो, रियाज गर्दाखेरि त एकदम छुट्टै प्रकारको आनन्द आउँछ हुन त।
भनेपछि सङ्गीत क्लासहरू पनि जोइन गर्नुभएको थियो?
हजुर,
कलेज नै सङ्गीत पढ्नुभयो कि पछि गुरुहरूसँग क्लास लिनुभयो?
कलेज त पढिनँ मैले त्यतिखेर। कलेजमा भन्दा पनि एक प्रकारको कम्पिटिसनको जमाना जस्तो आयो कि ए सबैले कमर्स पढ्ने कमर्स पढ्ने, ल ठिकै छ म पनि कमर्स नै पढ्ने, जोइन गरिहालेँ। पछि थाहा पाएँ कमर्समा त छैन म्युजिक त, अनि ठिकै छ म अब फेरि म्युजिक जोइन गर्छु भन्ने विचारले अनि म्युजिक क्लासमा गएकी पनि हो, हेर्न गएको, मलाई चित्त बुझेन, स्टुडेन्ट धेरै, के सिक्ने त्यहाँ, कसरी सिक्ने, मलाई त चित्तै बुझेन।
छैन।
अनि त्यहाँबाट त्यहाँ छोडेर फेरि अनि कल्चरहरूमा धाउन थालेँ। फेरि कल्चरमा पनि धाउँदा धाउँदा मैले त अब सुनेको थिएँ चिनेको चिनेको टिचरहरू हुनुहुन्छ होला, तर नचिनेको, साह्रै नचिनेको टिचर मात्रै देखेँ कि। अनि मलाई त्यहाँपछि फेरि होस् भनेर छोडिदिएँ। फेरि त्यसको केही समयको अन्तरालपछि अनि क्लास जोइन भएर पहिला बागबजारमा थियो सगुन कला केन्द्र, त्यहीँ सिक्न थालेँ। हाम्रो कन्हैया सर, कन्हैया सिंह सर हुनुहुन्छ, अहिले बाहिर हुनुहुन्छ, उहाँसँगै क्लास लिएको मैले।
तर यस्तो हो नि त सोनिकाजी, कलेज तपाईँ जोइन गर्नुहुन्छ भने बेसिक नलेज लिने हो होइन?
हजुर हजुर हजुर।
तपाईँ आफू पोख्त हुनको लागि, राम्रो भोइस बनाउनको लागि आफै प्र्याक्टिस सँगसँगै निजी कक्षाहरू पनि त सञ्चालन भइरहेका छन् नि।
तैपनि केही जानकारी हुनु त आवश्यक छ नि, फेरि
हो, तर बेसिक नलेज त लिन सक्नुहुन्छ नि त तपाईँले, धेरै जानकारी त त्यहाँबाट पाइन्छ नि त, बाँकी त आफ्नो मेहनत हो नि।
सकिन्छ। हजुर हजुर हो
यतिखेर हामी नयाँ गीत सुन्छौँ, धेरै चर्चा भइरहेको छ तपाईँको यो 8 वर्षपछि आएको एल्बमको
हजुर। यसलाई मैले फेरि सुरु भएको आधार भन्न सक्छु कि यो गीत चाहिँ एउटा मेरो लाइफको फेरि सुरुवात हो, दोस्रो सुरुवात।
सुरुवात साङ्गीतिक यात्रामा है।
हजुर हस्।
हुन्छ, हामी सुन्छौँ नि, अलिकति गाइदिनुहोस् अनि भिडियो राख्छौँ हामी।
धेरै भयो नभेटेको अत्यास लाग्या छ, धेरै भयो नभेटेको अत्यास लाग्या छ, जिन्दगीको धोको मेट्ने प्यास जाग्या छ, जिन्दगीको धोको मेट्ने प्यास जाग्या छ।
यति नै हुन्छ, हामी बाँकी गीतबाट हेर्छौँ।
हस्।
धेरै पछि फेरि एल्बम गर्नुभयो, यो एल्बम सँगसँगै म्युजिक भिडियो पनि निकै नै चर्चा भइरहेको छ, निकै नै मेहनत गरिएको छ भन्ने पनि कुराहरू सुनिन्छ है।
हजुर हजुर।
टाढा टाढा पुग्नुभयो कि क्या हो सुटिङ गर्नलाई चाहिँ?
यसको सुटिङको लागि खासै टाढा त होइन, भ्याली साइडमै भन्नु पर्ला।
भित्र नै हो? ए, भ्याली आसपास
हाम्रो यो कुलेखानी साइडमा गरेको हो यसको सुटिङ। यो लोकेसन सबै हाम्रो सनमजीले चुज गर्नुभयो। यसमा कडा मेहनत उहाँकै छ।
उहाँकै छ, यहाँले गाइदिनु मात्रै भयो।
हजुर हजुर, नाम लिनुपर्दा उहाँकै भन्नुपर्छ, किनभने त्यो सबै लोकेसनहरू अब सुट गर्नलाई यताउति हरेक उहाँले हेर्नु भएको छ।
हजुर, यसको श्रेय उहाँलाई नै जान्छ, सनम कठायत जो मोडल हुनुहुन्छ, जो रेडियोकर्मी पनि हुनुहुन्छ है।
हजुर हजुर।
हामी पुरानो गीत सुन्छौँ यहाँको, बिर्सनु त भएको छैन नि आफ्नो गीतहरूलाई, त्यही भने मन मरेर आयो बिचमा भन्नुभयो, फेरि आफ्ना गीतलाई पनि मारिदिनु भयो कि भनेर नै हो।
छैन छैन, कहाँ बिर्सिन र, त्यस्तो त बिर्सिन्न होइन, त्यसरी त मार्दिनँ म।
एउटा सुन्छौँ नि हामी, कुन सुनाउनुहुन्छ?
ठिकै छ, मेरो फर्स्ट रेकर्डिङ नै सुनाउँछु म।
हजुर हुन्छ,
यो चाहिँ हाम्रो कन्हैया सरको म्युजिक रहेको छ यसमा, सङ्गीत, र लेख्नु भएको छ अमृता पौडेल। तर मैले उहाँलाई त भेटेकी छैन, तर मलाई यो गीत यति राम्रो लाग्छ सबै।
उहाँलाई सम्झेर गाइदिनुहोस् न त।
हजुर। मेरो मायामा के खोट थियो र किन तिमीले घात गर्यौ, सपनाको संसार सजाउन लगाए, सपनाको संसार सजाउन लगाए, फेरि किन बर्बाद गर्यौ, फेरि किन बर्बाद गर्यौ। धन्यवाद।
अब के छ, अब यो गीतपछि अब चाहिँ तपाईँको मन मर्दैन, अब चाहिँ अझै हौसला बढेर आएको छ, अब निरन्तरता दिन्छु, केही सोच राख्नु भएको छ?
अब त सायद अगाडि बढ्छु होला, पछि हट्दिनँ।
घर परिवारले पनि त सपोर्ट, हस्बेन्डले सपोर्ट गरिसक्नु भएको रहेछ, अन्य सदस्यहरूले पनि सपोर्ट बिस्तारै गर्नुहोला।
घर परिवारमा भन्दा पनि मेरो हस्बेन्ड नै हो सबभन्दा अगाडि। उहाँले यति नगर्नु भए त म सायद यहाँसम्म आउनु पनि थिएन होला। र मेरो अरू सपोर्ट मेरो ड्याडीसँग छ, ड्याडी मम्मी मेरो भाइहरूले सपोर्ट त्यत्तिकै गरिरहनुहुन्छ।
माइती?
हजुर।
हजुर
अब मेरो यता त अब प्रायः म काठमाडौँमै बसेको भएर त्यति कसैले पनि रोकटोक यताउति छैन।
छैन, जस तपाईँकै कारणले तपाईँ आफै पछाडि पर्नु भएको रहेछ, यसरी बुझौँ है।
हजुर, मेरै कारणले मात्रै हो। हजुर।
अब के भन्नुहुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, दर्शक श्रोतालाई
कार्यक्रमको अन्त्यमा भन्नुपर्दाखेरि मैले यस गुड मर्निङ नेपालका सम्पूर्ण दर्शकहरूलाई मेरो नयाँ गीत आइरहेको छ, धेरै वर्ष समयपछि म आइरहेको छु।
नेपाल
मलाई मेरो गीत सङ्गीत सुनिदिनु होला, बुझिदिनु होला।
हेरिदिनु होला युट्युबमा सोनिका केसीभित्र गएर।
हजुर, युट्युबमा। हजुर हजुर, यसमा यति नै भन्न चाहन्छु।
हुन्छ, हस्, तपाईँलाई हाम्रो शुभकामना नयाँ गीतको लागि।
हजुर
नआत्तिनु होला, बिस्तारै अगाडि बढ्दै जानुहोला। अब फेरि धेरै वर्षको अन्तरालपछि भेटियो नभन्नुहोला, अब छिटै भेटौँ ल, फेरि अर्को गीत छिटै गर्नुहोला।
हस्, धन्यवाद हजुरको पनि हौसला।
तपाईँलाई सपोर्ट गर्ने मान्छे हुनुहुन्छ है, सपोर्ट भयो भने नै अगाडि बढ्न सहज हुन्छ।
हजुर,
हस्, धन्यवाद।
हस्।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका सोनिका केसी। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यसपछि पनि टेलिभिजन हेर्दै हुनुहुन्छ भने लगभग 15-20 मिनटको हाराहारीमा तपाईँले विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरूबाट मनोरञ्जन लिन सक्नुहुनेछ। गुड मर्निङ नेपालबाट उत्पादन भएका गीत सङ्गीत पनि तपाईँले यसै टेलिभिजन अनि युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। आज्ञा दिनुहोला, बाँकी पलहरूको शुभ रहन्। नमस्कार।